कृष्ण, तपाईँ अहिले भक्तपुरको राधेराधेमा हुनुहुन्छ, त्यहाँको पछिल्लो अवस्था के छ? हुन त देशैभरको जनजीवन प्रभावित पारिसकेको अवस्था हो, बताउनुहोस्।
हजुर, यतिखेर हामी भक्तपुरको राधेराधेमा छौँ। मेरो पछाडि दृश्य देखिन्छ, यो सडक हो, तर अहिले वर्षाको कारणले गर्दाखेरि चाहिँ अहिले सडक खोला जस्तै बनेका छन्। खोलाले पनि रौद्र रूप धारण गरेको देखिन्छ। यहाँ हामी देख्न सक्छौँ राधेराधेको यो भाटभटेनीको यो क्षेत्रमा अहिले मानिसहरू हिँडिरहेको दृश्य देख्न सक्छौँ। तर्दै गरेको जस्तो खोलाको जस्तो दृश्य यहाँ देखिन्छ। यहाँ त्यस्तो उद्धारै गर्नुपर्ने अवस्था नदेखिए पनि यसभन्दा अगाडि हामीले बल्खुबाट जुन दृश्य देखाइरहेका थियौँ त्यहाँ अत्यन्त नाजुक अवस्था रहेको थियो, उद्धार गर्न नसक्ने अवस्था नै सिर्जना भएको थियो। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ खोलाले जुन रौद्र रूप धारण गरेको छ त्यो अहिले काठमाडौँका धेरै ठाउँमा यस्तै देख्न सकिन्छ। शान्तिजी,
कृष्ण, तपाईँले अहिले राधे राधेबाट प्रत्यक्ष खबर सम्प्रेषण गरिराख्दाखेरि भक्तपुरको अन्य क्षेत्रको अवस्था के छ र अहिले तपाईँ राधे राधेको भाटभटेनीमा हुनुहुन्छ, त्यहाँ पनि पानी आएको वा चाहिँ पानीको दृश्य, पानी जमेको दृश्य देखिसकेका छौँ। यो कुन खोलाले चाहिँ सतह पार गरिसके पछाडि त्यहाँ पानी जम्यो या चाहिँ ढल निकासीका कारण सडकमा भएकै पानीले चाहिँ यो अवस्था सिर्जना गर्यो, के हो?
यो खोला पनि उर्लिएको छ र पानी पनि छ, दुईटै कारणले गर्दाखेरि चाहिँ अहिले यहाँ भेल देख्न सक्छौँ, खोलाको जस्तो दृश्य देख्न सक्छौँ। हामीले हेर्दाखेरि चाहिँ ठ्याक्कै खोला जस्तै देखिन्छ। यो पानीको बढेर यस्तो देखिएको हो प्रभाजी।
ढल निकासीको समस्या पनि छ, किनभने सडक बनाउँदाखेरि सही ढङ्गले ढल निकासी नगर्दाखेरि विभिन्न काठमाडौँ लगायत भक्तपुर, ललितपुरका सडकको अवस्था चाहिँ यो भएको। खासमा चाहिँ यो जसरी भवनहरू निर्माण गरिन्छन् त्यो बेलामा चाहिँ ध्यान नदिएको भनेर गुनासो पनि आउँछ। तपाईँले खबर सम्प्रेषणका क्रममा त्यहाँ पक्कै पनि स्थानीयसँग कुरा गर्नुभयो होला, सम्बन्धित व्यक्तिसँग पनि कुरा गर्नुभयो, यो कारण हुनु वा चाहिँ यो समस्या उत्पन्न हुनुको कारण के हो?
हजुर, तपाईँले भने जस्तै अहिले हामीले धेरै वृद्धहरूसँग पनि कुरा गऱ्यौँ। केही वर्ष अगाडिसम्म यति पानी पर्दाखेरि चाहिँ जलमग्न हुने अवस्था थिएन। पछिल्लो समय भने पानी पर्ने बित्तिकै जलमग्न हुने अवस्था, किनभने यहाँ पानीको निकास नभएको अवस्था पनि देख्न सक्छौँ। काठमाडौँका उपत्यकाका धेरै ठाउँमा अहिले यस्तै दृश्य देखिन्छ, पानीको निकास नभएको र जुन निकास नहुँदाखेरि चाहिँ पानी घरभित्र छिरेको अवस्था, सडक खोला बनेको अवस्था र यस्तै दृश्य देख्न सकिन्छ प्रभाजी।
धन्यवाद कृष्ण। र।